साल्पा सिलिचुङको तेर्सो बाटो, रुना उकालोदेखिको तेर्सो। यता पछाडि चाहिँ पुरै गुराँसै गुराँस फुलेको छ। अहिले चाहिँ हामी गाउँघरतिर, अब घरतिर फर्केको। अनि हामी चाहिँ उता राधाप हुँदै मायुङ भएर जाँदैछौँ। यहाँदेखि ओह्रालो झर्दैछौँ। निकास यहाँनिर निकास देखिरहेछ। यता पछाडिबाट हामी आएको, टोलीहरू अगाडि लागिरहेछ। यो हाम्रो निकास भन्ज्याङ। अनि यहाँ चाहिँ राईहरूको विभिन्न यो के औजार, त्रिशूल, धनु, तिनचुलेहरू सबै बनाएको छ परतिर। चाहिँ हामी मायुङतिर लागेको, बहिनी र फुपू चाहिँ उता देफूसित घरतिर लाग्यो।
Bye bye.
Hello.
Bye bye.
By. के भन् केटा?
साल्पा सिलिचुङको चाहिँ हाम्रो यात्रा यहीँ अन्त्य रह्यो। अब भोलिदेखि चाहिँ हाम्रो मायुमको सुरु हुन्छ है त। मोज गर्नुपर्छ, इन्जोय गर्नुपर्छ।
आजदेखिको हाम्रो सुताइ चाहिँ उयो के अरे क्याम्प।
क्याम्प।
बेलुका 6:30 भइसकेको छ। अनि हामी चाहिँ राधापमा छौँ अहिले, ठ्याक्कै यहाँ राधाप। अहिले चाहिँ हामी पानी लिन जाँदैछौँ 50 मिटर बिलो। ढुङ्गाको चेपबाट निस्केको हो पानी यहाँ भरेर अहिले चाहिँ उज्यालो भएर 6 बजिसकेको रहेछ। हामी चाहिँ बल्ल बल्ल उठेको। यहाँ हाम्रो पछाडि एउटा दामी दृश्य। हामी बसेको कोठहरू चाहिँ यस्तो छ है, पुरै काठको। भिरपाखा केटो तल पुगिसक्यो। अनि बिहान उठेदेखि हिँडेको हिँडेकै लौरे डाँडा हुँदै हामी चाहिँ ओह्रालो भिरपाखा जङ्गल हुँदै मायुङसम्मको यात्रा जारी छ।
ठ्याक्कै हामी चाहिँ राधापदेखि कटेर यो अब खै मायुमको आधी बाटो हो कि खै कतिमा मायुमको दिशातर्फ जाँदैछौँ।
दृश्यहरू यस्तो छ यहाँ। ऊ त्यो पारी कटेर जानुपर्ने हामी, डाँडै डाँडा, वरिपरि गुराँसको फुलहरू फुलिरहेछ। यता माथिबाट आएको यार हामी, बल्ल डाँडा। ल है, यहाँ चाहिँ बबाल बबाल ठाउँहरू छ है हाम्रो। ए मासले। यता चाहिँ चौरीघारीमा बसिरहेको छौँ। भुचाइ हो यहाँ पर मान्छेहरू कराइरहेछन्। ऊ मान्छेहरू पर ऊ त्यो डाँडामा कराइरहेछन्। हामी समुदाय नाम हो कराइरहेछन् बेसरी।
मायुम पुग्नलाई अझै पनि कम्तीमा पनि 2 घन्टा, 2.5 घन्टा लाग्ने भन्ने सुनेको छ। हाइकिङ जान चाहिँ यहाँ वान अफ the best जस्तो लाग्यो अहिलेसम्म चाहिँ मलाई। हेरौँ अब कस्तो हुन्छ।
यस्तो चाहिँ रमाइलो छ। रिल्स त बन्ता यार। यो चाहिँ अहिले हामी बलौटे भन्ज्याङ भनेर यो होइन, बलौटे भन्ज्याङ। यहाँ चाहिँ पँधेरो रहेछ पानी।
उकालो लागि अब चाहिँ
हामीले बलौटेमा पानीहरू पनि भरिसक्यौँ। अब चाहिँ हामी उकालो लागेको।
1.5 घन्टा जति।
बलौटे चाहिँ यस्तो छ यहाँ। यहाँबाट पनि दृश्यहरू राम्रो राम्रो देखिन्छ यहाँ। ओ घोडाको बच्चा है, यो चाहिँ घोडाको बच्चा। एच उकालो पास गरेर अहिले चाहिँ हामी यहाँ सातो बाटो, यहाँ हरियाली पुरै चौरै चौर छ। अब यहाँदेखि उता चाहिँ हाम्रो तेर्से बाटो, मायुङको बाटो छ। यस्तै चौरै चौर हरियाली, बहुत रमाइलो हुनेछ। यतै हो हामी जाने। ल अब चाहिँ थोरै विश्रामपछि, यहाँ सातो बाटोको विश्रामपछि हामी चाहिँ तेर्सो बाटो लाग्न आँटेको यतातिर। यो साइड यता चाहिँ मायुङ पर्छ। लगभग 1 घन्टा, 1-2 घन्टा त्यस्तै लाग्छ। तेर्सो बाटो, उकालो छैन।
त्यो यस्तो हो क्या भाइ, म आइसकेपछि आउनु, हेर्नु, फोटो खिच्नु जानु मात्र होइन क्या। त हरेक कुरालाई फिल गर्ने, टच गर्ने, मेमोरेबल बनाउने त्यो हो के।
त्यही हो।
आउनु र जानुमा नथिङ के होइन, होइन नि,
फोटो मात्रै के मेमोरी बनाउनु पर्यो, यसो नेचरसँग घुल्नु
हो नि त्यो है। ल जो जो आउनुहुन्छ एकदम आउने जाने फोटो खिच्ने मात्रै होइन, फोटो त अब भन्दा नि मेमोरेबल
गइरहेको थियो कि
आन्टी चाहिँ एकदम रमाइलो हुनुहुन्छ।
म त यस्तो तिमीहरूलाई पनि यस्तो अल the best है। लाइफ भनेको आन्टीको जस्तो गरी जिउनु के। अल the best भाइहरूलाई। ल
ल अहिले चाहिँ हामी फेरि मायुम ठ्याक्कै मायुम होइन, मायुम चाहिँ अलिक उता होला। अहिले चाहिँ मायुम चाहिँ टेक्न चाहिँ टेकिसक्यो, पुगेको छैन।
यता तलतिर हाँस पोखरी, सुके पोखरी भन्दो रहेछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो मायुमकै एरिया पर्छ। भुसे लागिरहेछ, दामी भ्यू। यता वरिपरि सबै यस्तै चौर चौरै चौर पुरै, अब ठुलो एकदम रमाइलो छ। आज चाहिँ बिहान भइसकेको छ। यहाँ हाम्रो चिसो चिसो गुड मर्निङ। यहाँ गोठ हामी बसेको स्टे हाउस बबालभित्र एकदम सुविधा छ। हामी चाहिँ यहाँ वरिपरि मर्निङ भ्यू हेर्न आएको। अब माथि मायुम डाँडा भन्ने ठाउँमा हामी जान लागेको छौँ। हामी हाइकिङको लागि माथि डाँडा जाँदैछौँ, माथि मयुङको टपमा। त्यहाँबाट कतिको दृश्य देखिन्छ हामी देखाउँछौँ। चौरी गाईको यहाँ पुच्छर मात्रै अलि उयो हुन्छ ठुलो। आइज बाबु हान्छस्। बहुत बहुत ठुलो हावा चलिरहेछ, बोल्नै गाह्रो यार, एकदम हावा चलिरहेछ। वरिपरि यस्तो रमाइलो छ है, आम्मामा यार यस्तो।
मायुमको डाँडा पुगिसकेका छौँ हामी चाहिँ। अब
हावा चाहिँ रिल्सहरू बनायो, फोटोहरू अलिक खिच्यो, रमाइलो गर्दैछु। म टपमा पुगेर हामी टाइम ल्याप्स खिचेर देखाउँछु।
हाम्रो टपमा पुग्नुलाई चाहिँ अब 10 देखि 15 मिनट लाग्छ होला। पुग्न लागिसकेको छ। मयुम चाहिँ एकदम रमाइलो रहेछ, खतरा छ यार, हावा खतरा चलिरहेछ। अहिले पनि देख्न सक्नुहुन्छ हावाहरू पुरै चलिरहेछ।
यहाँ पछाडि चाहिँ चौरी गाईहरू। हामी चाहिँ फर्किँदैछौँ है फेरि back to home, back to गोठ। यहाँ चाहिँ उकालो लाग्दैछु मैले। यता हेर है केटा, दामी आएको छ है। गोठको नजिक आइसकेको छौँ। यहाँ पारी पारी पनि आँखाले नदेख्ने गरेको चौर छ। यता उता परको डाँडा टुप्पोमा पुगेर, पल्लो डाँडामा पुगेर हामी आएको। अब चाहिँ यहाँ खानाहरू खाएर त्यसपछि तल पोखरी घुमेर हामी सिधै घरतिर लाग्दैछौँ। Okay, see you. अहिले चाहिँ हामीले खानाहरू खाइसक्यौँ। अब एकछिन रेस्ट गरेपछि तल हाँडी के अरे हाँस पोखरी घुमेर हामी चाहिँ अब घरतिर लाग्दैछौँ। Okay, bye bye. खानाहरू गयो, खाएर सबै चाहिँ हामी हिँडेको। तल हाँस पोखरी हिँडेको हामी चाहिँ यहाँ घुम्नलाई होइन। अनि अब चाहिँ टक्क एकैचोटि हामी यहाँतिर फोटोहरू खिचेर ठ्याक्क फेदीतिर हुँदै जाँदैछौँ है। अहिले 3 घन्टापछि यहाँ फेदीमा आइसकेको छौँ। दामी हावा आउँदैछ। तलको बेसी चाहिँ मलाई खतरा लाग्छ त गाई बस्ती भएको ठाउँमा। एकदम रमाइलो इन्जोय भइरहेको छ। आज धेरै हिँड्यो, 4 दिन आज हामी हिँडेको, 4 दिन। मेरो हातहरू यस्तो होइन, काम गरेको नतिजा।
बाई बाई, अब बाक्सिलामा
भेटौँ।